त्यही त मैले पनि अचम्म लागेको चाहिँ के भने ताप्लेजुङमा केबल कार बनाउने, घुम्न आउनेलाई हिँड्न जाने गाह्रो भयो भन्ने, तर ती कर्णालीका जनताले तुइन तरेर तुइनमाथि त्यो झुन्डिएर मरेको नदेख्ने क्या।
यो पनि छ, यो पनि छ तपाईँको होइन, यो छ होइन। अब कति कुरा मैले अघि भने नि ऐन नियम मात्रै बनाएर हुँदैन क्या, त्यो कुराहरू प्र्याक्टिसमा ल्याउन। जस्तो एकजना बहिनीको एउटा न्युज आएको थियो नि, कञ्चनपुर जिल्लातिर होला, इन्डियामा बसेर कमाइन् कमाइन् कमाएको सम्पत्तिले उनले पक्की घर बनाइन् होइन, तर त्यो छाउपडी प्रथाका कारण उनी चाहिँ त्यो महिलाहरूको महिनावारी हुँदा अनि आफ्नो छाउगेट अलिक भत्किसकेको अवस्थाको भएकोले छिमेकीको छाउगोठमा सुतिन् त्यो पिरियड टाइममा, त्यो बेला चाहिँ सर्पले टोकेर उसको डेथ भयो। अब पक्की घर हुँदा हुँदै पनि छाउगोठमा गएर बसेर चाहिँ सर्पले टोकेर मर्नु परेको छ होइन। भनेपछि यो के हो त भन्दा अझै पनि हाम्रोमा चाहिँ हाम्रो छाउपडी प्रथाको अन्त्यता भन्यो, तर त्यो अन्त्य भनेर घोषणा गरेर मात्रै भएन नि त, त्यसलाई एउटा अभियानको रूपमा होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर हो समाजमा चाहिँ अगुवाले गर्ने काम हो क्या त्यो भनेको, लिडरले गर्ने काम हो क्या त्यो काम गर्नु पर्यो। त्यस्तै अर्को तुइनका कुरा निकै आजभन्दा 8-10 वर्ष अगाडि के गभर्मेन्टले चाहिँ अब तुइन चाहिँ सबै हटाउने भने त्यो तुइन विस्थापन गरेर झोलुङ्गे पुलै हाल्नको लागि पनि नि त्यत्रो विघ्न चाहिँ यो अप्ठ्यारो अथवा ठुलो फन्डको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। इच्छा शक्तिकै अभाव हो कि भन्न पनि सकिन्छ क्या यसमा चाहिँ, किनभने हामीले त दुनियाँ खर्च गरिरहेछौँ, विभिन्न ठाउँमा बनाएका भ्यू टावरहरूका कुराहरू आइरहेछन्, तिनीहरूले रिटर्न दिएन है भनिरहेका छन् होइन। अब यो होइन, जस्तो अघि तपाईँले करप्सनसँग जोड्दै गर्दाखेरि यो हामी काठमाडौँको त्यो उसको इक्जाम्पल लिन सक्छौँ होइन, त्यहाँ चाहिँ मेयर र चाहिँ होइन प्रमुख प्रशासक बिचको चाहिँ विवाद होइन, पुरानो त्यो बस पार्क भएको ठाउँमा बनाएको चाहिँ स्ट्रक्चर त्यत्तिकै रोकिएको छ नि होइन, त्यहाँ करोडौँ इन्भेस्ट भइसकेको छ। अनि त्यो चाहिँ नक्सा पासमा भ्रष्टाचार भएको हो कि होइन त्यसको खोजी गरिनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो होइन। स्थानीय सरकार प्रमुख बन्छ, त्यो प्रमुख प्रशासकसँग म हुनै गर्दिनँ भने र सङ्घीय सरकार जबरजस्ती त्यसलाई त्यहाँ राखाउँछ होइन। त्यो कोअर्डिनेसनको अभाव अथवा ब्युरोक्रेसीमा पनि देखिएका समस्याहरूलाई चाहिँ अलिकति होइन, जस्तो निजामती ऐन होइन, अब अहिले कुलिङ पिरियडको कुरोहरूले गर्दा ऐन अड्किएको छ, प्रदेशतिर चाहिँ त्यो प्रदेशमा कर्मचारीहरू समायोजन भएर गए पनि सङ्घीय निजामती ऐन आए पछाडि बाँकी अन्यतिर प्रदेशले पनि सङ्घकै अनुसारका होइन ऐनहरू जारी गर्दै जाने, स्थानीय तहसम्म जाने होइन खालको एउटा बन्थ्यो होला होइन। त्यो चाहिँ ढिला सुस्ती भइरहेको चाहिँ देखिन्छ, त्यसमा देखिन्छ।